दाइको परारै बे भयो। के त्यसपछि दिदीको चाहिँ के भयो के भयो मजाले।
खाना लाउन ल्याउ भन्न पर्दैन हजुर कोमल दिले, ए कोमल दिले अब बे गर्दैन मजाले। ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
ए अब एउटा भिनाजु खोज गरम हजुर टुँडिखेलमा लगेर भोज।
भन्दा 2 वर्ष पहिले नि हजुर भन्नलाई त भन्या थिएँ मैले नि हजुर हेऱ्यो मजाले। ए तुलसीपुरमा म जाँदाखेरि हजुर भेटे।
राजकुमार बानियाहरूको लागि शुभकामना दिँदै अब ऋषिजीको र मेरो सेसन सुरु हुन्छ है त। गाउने त यहीँबाट हो, मैले ऋषिजी यहाँनिर नाच्नुहुन्छ। यस्तो पत्रकार, यस्तो डाइनामिक पत्रकार है, मैले चाहिँ वास्तवमा म रेडियो नेपालको कुरा एउटा सानो जोड्न चाहन्छु। रेडियो नेपालमा समाचार पढ्दाखेरिको अनुभवले रिपोर्टर्स क्लब हुँदैन थियो भने धेरै मिडियाहरूमा त्यो बेलामा समाचार आउँदैन थियो सायद है, कुनै राजनीतिक समाचार आउँदैन थियो होला। कुनै पनि देशमा कुनै पनि समस्या भयो भने अथवा कुनै समस्या आउन लाग्यो भने ऋषि धमलाजीले चाहिँ सम्पूर्ण नेताहरूलाई एक ठाउँमा ल्याएर बाँधेर उहाँहरूलाई बोल्न बाध्य बनाउनुहुन्थ्यो र हामी न्युज दिन सक्थ्यौँ कि न्युज पढ्न पाउँथ्यौँ। त्यस कारणले हामीले चाहिँ न्युजको चाहिँ नि हामीले होलसेलर पनि भन्थ्यौँ कहिले काहीँ, खै त हाम्रो होलसेलबाट त समाचारै आएन भन्थ्यौँ होइन। एक दिन ऋषि धमलाजीको रिपोर्टर्स क्लबमा यदि कार्यक्रम हुँदैन थियो भने सायद समाचारहरू धेरै आउँदैन थियो होला। त्यसैले हाम्रो एउटा न्युज सोर्सको रूपमा पनि ऋषि धमलाजी हिजो हुनुहुन्थ्यो, आज हुनुहुन्छ र भोलि रहनुहुन्छ। तर मलाई लाग्दैन सधैँ रहनुहुन्छ भनेर। उहाँ चाहिँ मेरो विचारमा अब चुनाव लड्न जानुहुन्छ जस्तो मलाई लाग्छ। मलाई चाहिँ त्यही भने चुनाव लड्न जानुहुन्छ जस्तो लाग्छ।
तपाईँलाई त लड्नु दिनु हुँदैन।
अनि चुनाव लड्न जानुभयो भने फेरि हामी यहाँ केन्द्रमा भेला भयौँ भने फेरि हाम्रो टक्कर हुन्छ जस्तो छ त्यसपछि फेरि होइन। त्यसैले एनिवे
पछि कोमल दिदी प्रधानमन्त्री भएपछि, कोमल ओली प्रधानमन्त्री भएपछि स्वकीय सचिव बनाउनुपर्छ है ऋषि दाईलाई।
ओ मेरो साथी उहाँ त फेरि मेरो सल्लाहकार कहाँ सुकेश मेरो सल्लाहकार ऋषिजी अलिकति अगाडि आउनुहोस्।
तपाईँ प्रेस सल्लाहकार राख्नुपर्छ उहाँलाई। कोमल दिदीको सुमधुर आवाजमा
रिपोर्टर्स क्लबमा आउँदाखेरि हजुर भेट्नु भयो।
ल टिका सानो
म आउँदा टिका बहिनी पनि साथ दिए हुन्छ नि। अनि टिकालाई म यता बोलाउन चाहन्छु, टिकाले गीत पनि गाउँछ।
टिका सानोको पनि दमदार नाच देखिन्छ।
ऋषिजीले क्या राम्रो नाचेको हजुर एउटै कम्मर ऋषिजीको तर्फबाट कसले गाउँछ त? ऋषिजीले?
रबिनजीले। रबिनजीले।
सुरु गरौँ।
ए बस चल्यो।
म अनि त्यसपछि के भन्नु, मैले गीत गाइदिन्छु विधिको मलाई हेऱ्यो मजाले, उसले भन्यो नानी गाजाले, म त मरे लाजाले, उसले भन्यो नानी गाजाले, म त परे लाजाले।
हेऱ्यो मजाले, ए म त मरे लाजले, ए उसले भन्यो हे नानी म त मरे लाजले। अब हजुर।
एउटा म हालिदिन्छु है त।
ल रबिन सर, रबिन सर, ल
हे ऋषि दाईको परारै बे भयो, के त्यसपछि दिदीको चाहिँ ए के भयो के भयो लाजले, ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
दिदीले रिप्लाई दिनु परेन। अब सानो टिका सानुले
हे खाना लाउन ल्याउ भन्न पर्दैन हजुर कोमल दिले, ए कोमल दिले अब बे गर्दैन मलाई हेऱ्यो मजाले। ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले। ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
आयो है, आयो।
हे बुझ्नुस् दिदी सिन्दुर धुलो हो, हजुर बिहे भन्दा देश विकास ठुलो, म त हेरे लाजाले। हे उसले भन्यो ए नानी गाजाले, म त मरे लाजाले। उसले भन्यो ए नानी गाजाले, म त मरे लाजाले।
रबिनजीकोबाट आयो।
ए अब एउटा भिनाजु खोज गरम हजुर टुँडिखेलमा लगेर भोज ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले। ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
हे आजभन्दा 2 वर्ष पहिले नि हजुर भन्नलाई त भन्या थिएँ मैले नि हजुर हेऱ्यो मजाले। ए तुलसीपुरमा म जाँदाखेरि हजुर भेटै भयो, ओइ गजबको तन्नेरी मलाई हेऱ्यो मजाले। उसले भन्यो हे नानी गाजले, म त मरे लाजले। होइ उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
दिदीको एउटा जानु पर्यो एउटा।
ल चाहियो चाहियो। ऋषि दाईको एउटा है, ऋषि दाईको एउटा है, सोच्दै गर्नु।
दाइलाई सिकाइदिउँ न।
अहिलेसम्म ऋषि दाईमाथि कमल ऋषिको हमला मात्र भइरहेको छ, दाइको पनि हमला हुनुपर्छ।
मैले पनि कसैलाई रोज्दैछु हजुर राजनीति गर्ने मान्छे नै खोज्दैछु। उसले भन्यो हे नानी गाजले, म त मरे लाजले। मैले नै रोज्दैछु हजुर राजनीति गर्ने मान्छेलाई खोज्दैछु, मलाई हेऱ्यो मजाले। उसले भन्यो हे नानी गाजले, म त मरे लाजले। हे हे राजनीतिमा लागेपछि सेवामै छाउने हो हजुर ऋषिजीलाई भाइटिका उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। जिल्लामै छाउने हो हजुर ऋषिजीलाई भाइटिका लाउने हो, मलाई हेऱ्यो
ल ऋषि एउटा जाऊ,
एउटा
एउटा ल रबिन दाईबाट जाऊ ल कुरा।
धेरै धेरै धन्यवाद छ। अब हामी अझै विशेष क्षणमा छौँ, रमाइलो भयो होला। हामी यही रमाइलो क्षणको प्रतीक्षामा थियौँ। ऋषि धमला नाच्ने, कोमल ओली गाउने, सायद यो पहिलोचोटि हामी यसरी रमाइलो गर्दैछौँ रिपोर्टर्स क्लबमा। यो हो गीत सङ्गीतको माहौल जस्तो लाग्छ। अब गायिका प्रीति आले पनि आइपुग्नै लाग्नु भएको छ, त्यही भएर मैले कोमल दिदीलाई थोरै बस्दिन अनुरोध गरेको छु, किनभने दिदीसँग केही प्रश्नहरू पनि रहन सक्छ। र अब अन्तिम अन्तिममा दुईजनाको हामी अभिव्यक्ति सुन्छौँ। टिका सानुलाई मैले अघि नै बोलाइसकेको छु, यो गीतमा जोडिनु भएको छ, कसरी जोडिनु भयो र कस्तो रह्यो। त्यसपछि म आजको सभापतिबाट यो कार्यक्रमको समापन गर्नेछु। त्यस पछाडिको हामी थोरै यहाँ विशेष गरी प्रेस मिट जस्तै तपाईँहरू पत्रकारहरूको प्रश्नसँग जोडिएर रहनेछौँ। त्योभन्दा अगाडि टिका सानुलाई चाहिँ यो कार्यक्रमका लागि थोरै केही आफ्नो भनाइहरू राख्ने अनुरोध गर्छु।